यो अपराधीहरूलाई, यो भ्रष्टाचारीहरूलाई नेता किन नहोस्, उहाँलाई चाहिने कारवाही होस्।
किसानको माग पूरा गर्नु, किसानको माग पूरा गर्नु।
नेता सबके घूसखोरी से नेता आले 2 लाख 4 लाख ओकरा दे देले, ओकरा सारा किसान के हो गेलै जनता, किसान बौआ रहलै, नेता के अपन पेट भर।
र हामी आफ्नो हिसाबले नै आएको हो, आफ्नो दुई पैसा तिरेर नै आएको हो। खानपिनको लागि भन्नुभएको छ भने कहीँबाट केही चाहिने भएको नि छैन, हाम्रो आफ्नो कलबाट नै खाइरहेको छौँ, बसिरहेको छौँ। गाउँमा भ्रष्टाचारी यति मौलाइसकेको छ, यति मौलाइसकेको छ भने त्यसको सीमा छैन। तर हाम्रो सरकार हेर्नु भएको छैन।
टोटल किसान के 90 करोड़ रुपया चाही। एक बाद में आंदोलन हमरा सबके न तो जारी रहता है।
हजुर, मेरो नाम रामस्वार्थ राय हो, घर सर्लाही हो।
वास्तविक पीडा हामीहरूको हात मुख जोड्नमा पनि अप्ठ्यारो परिरहेछ।
म उखु किसान सङ्घर्ष समितिको अध्यक्ष हुँ।
ए हजुर चाहिँ कति वर्षको हुनुभयो नि अहिले?
हजुर,
कति वर्षको हुनुभयो हजुर अहिले?
अब यो केही वन गरेर हुन्छ,
अहिले कति 60-65 जति।
ए हजुरहरू चाहिँ यो कृषिको आन्दोलनमा जस्तो उखुलाई हामीले एकदमै उ गयो भनेर हामीले सरकारलाई घोटाला गर्यो भनेर तपाईँ एकदमै आन्दोलनमा आइरहनु भएको छ।
केही परिश्रम गरेर हुन्छ, परिश्रमको वन ल्याउँछ अनि बालबच्चालाई पाउनुपर्छ हामीहरूले, यस्तो पनि परिरहेछ
यो आन्दोलनमा आउनुको उद्देश्य के हो, तपाईँ किन आउनुभएको, त्यसको बारेमा के भनिदिनुहोस् न।
हो। किन किसान जब यो हेर्नु हाम्रो काकाहरू छ, हाम्रो बाजेहरू पनि यहाँ छ, तर उहाँहरूले भन्छ कि हामीहरूको पैसा खोइ कहाँ गयो, के भयो?
हेर्नुहोस्, यसको उद्देश्य एउटै हो, जस्तो कि हामीहरूको मतलब जे परिश्रमको कमाई हाम्रो पुँजीपति उद्योगपतिले दिनु भएन, हामी सरकार समक्ष आइयो, सरकार समक्ष पनि पाइएन, त्यस कारणले चाहिँ हामी सडकमा आएको।
तपाईँहरू किसान सङ्घर्ष समितिको सचिव हुनुहुन्छ, किसान सङ्घर्ष समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, तैपनि हामीहरूको गाउँको मान्छे हो, हाम्रो जिल्लाको मान्छे हो, तैपनि हामीहरूको पैसा किन आइरहेको छैन?
यदि सडकबाट पनि हजुरले पाउनु भएन भने हजुरले चाहिँ के गर्नुहुन्छ अब?
मैले उहाँहरूलाई भने कि सरकारले यसपालि हामीहरूको पूर्ण रूपमा लिएछ, लिखित सम्झौता गरेको छ, तर लिखित सम्झौता गर्दा गर्दै पनि त्यो पनि कार्यान्वयन बेला बेलामा यो सालभरिमा मात्र आउने होइन, यो
अब पहिलाको कुरो त अब पछिको कुरो नगरौँ। अहिले हामी शान्तिपूर्ण आन्दोलन नै गर्छु। केही हुन्छ कि यदि हुँदैन भने हामी तय गरेर गर्छौँ, अनि त्यसपछि जानकारी दिन्छौँ।
यो हाम्रो यो आन्दोलनको चाहिँ कति दिनको तय बनाएर आउनु भएको छ यहाँसँग?
भित्र भित्रले पटक पटक सरकारलाई तगेदा गर्दै आए।
अहिले अनिश्चित कालसम्म हो, अनिश्चित
अनिश्चित काल हुनुहुन्छ।
यो
कालसम्म।
जस्तै आज पनि यो कुरा सुनाइ भएन भने भोलि पनि यो बस्ने निरन्तर जारी रहनेछ होइन?
76 चैत 4 गते पनि हामीहरू यहाँ आउनुभएको।
हजुर,
यसभन्दा पहिला हामी कालोपट्टि बाँधेर भोक भोकै बसेर
आज पनि भएन भने भोलि पनि बस्ने निरन्तर जारी रहनेछ।
नियन्त्रण जारी नै हुन्छ, नियन्त्रण जारी नै हुन्छ।
खेतमा काम गर्न थालेको छु।
अनि यो सर्लाहीको कतिवटा घरधुरी अथवा कति किसान हुनुहुन्छ यो जुन उखु खेती गरेका किसानहरू?
अनि चैत 4 गते आउँदाखेरि भन्यो कि कोरोनाको महामारी छ, तपाईँहरू अहिले आन्दोलनमा नबस्नुहोस्, तपाईँको छिटोभन्दा छिटो तपाईँको किसानको पैसा पाइहाल्छ।
त्यो भन्नुहुन्छ भने किसान र पैसाको चाहिने त्यो निश्चित त हुँदैन, किनभने हामी सबै किसान नै हो, तपाईँहरू पनि एउटा किसानको छोराछोरी नै हो।
तर किसानबाट सरकारबाट पाउने पैसा त पायो, तर उद्योगीबाट पैसा पाउने किन?
तर हामी उखु किसान चाहिने त्यहाँ धेरै नै हुन्छ, घर घर पनि हुन्छ। हजुर,
कम्तीमा कतिजना जति हुनुहुन्छ तपाईँको त्यो किसान?
ए यहाँ आएको हेर्नुहोस्, एउटा गाडीमा हामी चाहिने फर्स्ट दिनमा चाहिने 20 जना नै चढेको थियौँ, तर कोही को अर्को गाडीमा, कोही अर्को गाडीमा आइरहेछ।
अब यो चिसोमा हामीहरू आफ्नो सरमा कफन बाँधेर नै आए।
त्यसको यहाँ आइसकेपछि मात्र निश्चित हुन्छ सर्लाहीको कति हो कति, हामी सर्लाहीको नि बढी हो।
अब जे होस्, यो माइती घर मण्डलाबाट हामीहरूको न्याय दिलाओस् या आफ्नो भूमिमा समेटलोस्।
जस्तो कि हजुरको पूर्वको जस्तो रौतहट पनि पश्चिममा पर्छ, रौतहटको पनि छ, तपाईँको धनुषा पनि पर्छ, तपाईँको मोहतरी पनि पर्छ, यो बारा पर्सा पनि पर्छ।
अब हेर्नु, त्यसको व्यवस्था 2-4 दिनको व्यवस्था त म गरेर आएको छु। धेरै दिन लाग्छ भने कुनै साउसित लोन लिन्छ 36% ब्याजमा, अनि त्योसित काम चलाउँछ।
मतलब धेरै ठाउँ ठाउँको किसान नै हो, किसान नै आएको हो। तर आएको एउटै उद्देश्य हो कि हामीले किन यस्तो भयो।
हो, गाह्रो त पर्छ, तर गर्नु के?
सरकारले जब भनिरहेको छ यो समृद्ध नेपाल होस्, मतलब जे सुन्दर नेपाल, सुखी नेपाल, किसानको मतलब जे सम्म उसमा चाहिने नेपाल, जब किसानी मतलब हामीले गरिरहेको छौँ भने किसान समृद्ध नेपाल हो भने, सुखी नेपाल हो भने किन यस्तो भयो?
त्यस्तै भोक भोकै बसेर मर्नु राम्रो हुन्छ? त्यसको लागि त जीवन जीविका चलाउनुको लागि केही न केही उपाय त गर्नै पर्छ हो। अब परिसकेमा के हो, के पर्यो पर्यो।
यो भनाइ मात्रै हो। हामीहरू के लाग्छ भने यो भनाइ मात्रै हो, यो नारामा मात्रै भइरहेछ, तर कारण चाहिँ भएको छैन।
अब हामीहरूलाई जे उपाय हुन्छ, हामीसित जति के हुन्छ त्यति नै गर्ने।
हामीहरूलाई अत्यधिक दुःख हो, अरू छैन।
सरकार प्रधानमन्त्रीलाई हामीहरू यही भन्नको लागि चाहन्छौँ कि हाम्रो जुन सम्झौता भएछ त्यो छिटोभन्दा छिटो कार्यान्वयन पनि होस्, जति यो आन्दोलनको खर्च जति हाम्रो किसानहरूको भइरहेछ त्यो समेत र बक्यौता रकमको ब्याज समेत हामीहरूको ठाउँमै चुकाओस् भनेर हामी यो प्रधानमन्त्रीलाई पनि भन्छौँ र सरकारलाई पनि भन्छु।
किनभने जब उद्योगपतिसम्म भएन भने हाम्रो सरकारले जब सम्झौता भयो, लिखित सम्झौता भयो, जब दिनु भएको छैन भने हामीले कसलाई भन्ने हो, कसलाई भन्ने? ठाउँ कहाँ पर्यो त? एउटा सडक हो, हाम्रो सरकारबाट सडकबाट आएको हो, हामी पनि सडकमा आइरहेको छु। अब यो भएन भने हामी त एउटा न एउटा त तय गर्छ, हामी त्यही हिसाब गर्छौँ। हामी कोही खुसीले आएको होइन, हामी दुःखले आएको हो। हजुर,
तपाईँ सर्लाहीदेखि यो आउनका लागि चाहिँ गाडीमा आउनुभयो होइन कि यो गाडी भाडा अथवा के आफैले बेहोरिरहनु भएको छ कि अथवा के छ?
पुरा भएन भने हामीहरू त त्यही भन्छौँ नि कि अब यही माइती घर मण्डलाको माग
यहाँ खानपान गर्ने होइन, खानु बस्नु पर्यो,
हाम्रो ठिकै भयो, राम्रै कुरा सोध्नुभयो।
हामी मिल्नको लागि तयार।
हाम्रो सर्लाहीबाट आउँदाखेरि पनि कसैले चाहिने न उद्योगपतिले न सरकारले केही पनि समर्थन पनि गरेको छैन। र हामी आफ्नो हिसाबले नै आएको हो, आफ्नो दुई पैसा तिरेर नै आएको हो। खानपिनको लागि भन्नुभएको छ भने कहीँबाट केही चाहिने भएको नि छैन, हाम्रो आफ्नो कलबाट नै खाइरहेको छौँ, बसिरहेको छौँ। र त्यस्तै चाहिने ठाउँ ठाउँमा कोही कहीँ बसेको छ, कोही कहीँ बसेको छ, टाइम भएको बेला चाहिँ हामी यहाँ आउँछौँ।
यो त अनिश्चित काल छ नि त होइन? अब अनिश्चित कालसम्म अब आज मात्र होइन, भोलि मात्र होइन, पर्सि मात्र होइन, यो त निरन्तर चलिरहने आन्दोलनमा अब आजसम्म लगभग तपाईँलाई खाना पुग्यो होला, आफूले जे जति ल्याउनु भएको छ पैसा।
अनिश्चित काल नै हो।
अब भोलि तपाईँको पैसा सकियो भने के गर्नुहुन्छ? यो
एउटा कुरो के छ भने यो उद्योगपति र यो सरकार जस्तो सबै निर्दयी त हुँदैन नि हाम्रो नेपालमा, सबै निर्दयी त हुँदैन, भइहाल्छ नि, कहीँ न कहीँबाट भइहाल्छ,
कुनै सङ्घ संस्थालाई भन्नुहुन्छ अथवा काहीँ केही गर्नुहुन्छ कि?
भइहाल्छ नि। अहिलेसम्म अब त गर्नुभएको छैन, तर गर्नुहुन्छ होला कि। यदि गर्नुहुन्न भने त त्यसको पनि त कुनै न कुनै चाहिने हामी भइ नै हाल्छ।
त्यही त, यो उखु खेती गरिरहँदा तपाईँले होइन सर्लाहीमा एउटा कृषि बनेर उखु खेती गरिरहँदा, किन कृषक भएपछि एउटा घरमा कहिलेकाहीँ त खाना लाउन पनि गाह्रै हुन्छ नि होइन? त्यो अवस्थामा तपाईँ उखु खेती गरिरहँदा कहिलेकाहीँ घरमा चिनी नभएको, चिया पकाउनलाई चिनी छैन भन्ने यादहरू तपाईँलाई याद छ कि छैन? कहिलेकाहीँ उखु खेती गर्नु भएको छ होइन, सरकारको यत्रो यो व्यवसाय गर्नु भएको छ, तर आफ्नो घरमा चिनी छैन है, आज मसँग चिया खाने चिनी छैन भन्ने सम्झना छ कि छैन तपाईँलाई?
हेर्नु, त्यो सम्झना त हुन्छ, किन हुँदैन, तर आफ्नो चाहिने पिरमार्का त आफ्नै भित्रै नै हुन्छ, त्यही सहेर नै बस्नुपर्छ।
त्यो त्यति रहँदा रहँदै आफूसँग उत्पादन गर्दा गर्दै आफूसँग नहुँदा नहुँदै पनि तपाईँ आफ्नो बाध्यताले पैसा नहुँदा यत्रो यो काठमाडौँसम्म न्यायकै लागि आउनु भएन। के भन्नुहुन्छ अब सरकारलाई कतिन्जेलसम्म हामीलाई न्याय दियोस् अथवा हामीलाई यो न्याय छिट्टै अथवा लगत्तै हामीलाई यो पार गरिदियोस् भन्ने कुरालाई के भन्नुहुन्छ तपाईँलाई?
हामीले के भन्छु भने हाम्रो पूर्ण मतलब किसान दाजुभाइ हामी सबै मिलेर के भन्छु भने हाम्रो सरकारले यो कुरालाई चाहिँ अलि सिरियस रूपले लिइदियोस् र यो अपराधीहरूलाई, यो भ्रष्टाचारीहरूलाई नेता किन नहोस्, उहाँलाई चाहिने कारवाही होस्, ताकि कारवाही भयो भने हामी सबै किसानको छोराछोरी नै हो। हामी परिश्रम गरेन तपाईँ खाने हो, तपाईँ कुर्सीमा बस्नुहुन्छ भने हामी हलो चलाउँछौँ, तपाईँबाट नि हाम्रो काम हो, हाम्रोबाट नि तपाईँको काम हो। तर एउटा भोटको हिसाबले, एउटा राजनीति हिसाबले चाहिँ किसानलाई चाहिँ मार्न चाहिँ नखोज्नु। हामीलाई लागिरहेछ कि यो उद्योगपति र यो पुँजीपति र हाम्रो नेताज्यूहरू यो किसानलाई मारो, किन मारो होला? त त्यति त पूर्ण रूपमा हामीलाई त त्यो हुँदैन, किनभने हामी हलो जोत्ने किसान नै हो, खेतीपाती गर्ने किसान हो। हामीहरूलाई के लागिरहेछ भने यो सबै मिलेर नि, सबै ठाउँबाट मिलेर नि किसानलाई मारेको हो। तर यो मार्न नहुनु पर्ने हो। जस्तो कि एउटा म उदाहरणमा दिन्छु, पहिला हामी सुन्थ्यौँ कि यो अल्पमतको सरकार हो, अल्पमतको सरकार त हो। आज हामी के हेरिरहेको छौँ कि त्यो बेलामा हाम्रो सबै पार्टी हुन त सबै पार्टी नै भन्छ हामी किसानको मतलब चाहिँ लड्छु, किसानलाई चाहिँ यस्तो गर्छु उस्तो गर्छु, न्याय दिलाउँछु, थिचोमिचो पर्लाई उकाल्छु भन्न त सब, तर सबैभन्दा भन्नुपर्ने नाराबाजी गर्नुपर्ने हाम्रो कम्युनिस्ट पार्टी नै हो। हामी पनि त्यसमा आशो त्यसो गरेका थिए, सबै नभए नि केही न केही केही न केही कहीँबाट न कहीँबाट सबै छरेको त हो। तर के लाग्यो भने हामीहरूलाई कि यो होइन रहेछ। आज हेर्नु होला भने तपाईँहरू पनि गाउँघरमा जानुहुन्छ होला, गाउँमा भ्रष्टाचारी यति मौलाइसकेको छ, यति मौलाइसकेको छ भने त्यसको सीमा छैन। तर हाम्रो सरकार हेर्नु भएको छैन। एकपटक गएर कारबाही कस्तो हुन्छ भने त्यो त हामीले थाहा पनि भएको छैन, त्यो हुनुपर्ने। र यो किसानलाई जसले जुन नेता मिलेर जस्तो कि 560 रुपियाँ हामीहरूलाई पाउनुपर्ने, 65 रुपियाँ मतलब जे सरकारबाट पाउनुपर्ने, 471 रुपियाँ त हामीले त त्यही पनि त्यो उद्योगपतिबाट पाउनुपर्ने हो नि। त्यसबाट चाहिँ नेट पुँजी बनाएर जुन मिल मालिकहरूले हामीहरूलाई ठगी गर्यो, एक क्विन्टल उख दिँदाखेरि हामीहरूले 20 किलो कटा गरिदियो, त्यो पुँजीपति त्यो मिल मालिकहरूलाई यदि कारबाही भएन भने सरकारलाई के भन्ने? कस्तो खालको सरकार भन्ने? कसको सरकार भन्ने? पुँजीपतिको सरकार भन्ने कि आफ्नो कुर्सीको सरकार भन्ने कि कसको सरकार भन्ने? यो त हामी निश्चित भन्छौँ कि यो गरिबको सरकार हुँदै होइन, छँदै छैन। यस्तो त कहिले पनि भएको थिएन। यो राजतन्त्रमा पनि भएको थियो, हामीहरूको जन्म आज भएको होइन, राजतन्त्रमा नै यो कुरो भएको थिएन, तर त्यो कुरो आज भइरहेछ। हामी त खुन पसिनाको पैसा नै मागिरहेछौँ, आफ्नो कमाइ मागिरहेछौँ, उहाँको चाहिँ धिरकुटीको पैसा त मागिरहेको छैन। तर नहुनु पर्ने काम भयो। जस्तो कि आज कुर्सीमा बस्ने हाम्रो माननीय मन्त्रीज्यूहरू मजाले कुर्सीमा बस्नु भएको छ, तर उहाँ पनि त बाचा पुरा गर्नुपर्ने हो नि त, तर बाचा पुरा भएन। हामीलाई हेरिदिने मान्छे हामी कहाँ जाने? त्यहाँ पनि गयो भने त्यही नेताको ठाउँमा जाने हो, यहाँ आयो भने त्यही नेता कुर्सीमा बस्नु भएको छ।
हामी एउटा किसान हो, हामी आफ्नो हक हितको लागि चाहिँ अहिले लडिरहेको छु र लड्छु, नियन्त्रण लड्छु। अब कहाँसम्म पुग्छु भने अब त अहिले त भन्न चाहिँ मिल्दैन, अब कहाँसम्म जान्छु हामी अब हेर्दै जाउँ के हुन्छ।
हस् हस्, धन्यवाद।
हस् त हजुरहरूलाई नमस्कार।
कहिलेदेखिको यो धरनामा बसिरहनु भएको छ होइन?
उहाँले बुझ्नु भएन भने म भन्छु कि सकभर बुझ्नुहुन्छ होला होइन।
उहाँले बुझ्नु भएन हजुरले भन्नु।
कहिया से ना आन्दोलन में लागल से बात कहिए।
काल से
जैसे पहिलो आएर रहलै न उ बात से कहिए।
हाँ, वो पहले
कति दिनसम्मको योजना छ बस
कार्तिक में
कहिया तक रहबै, कहिया तक न
अपनी अनि जब तक पाई हमरा सबके न मिलती तब तक माने यहाँ से न जा सके आ न आंदोलन हमरा सबके जारी रह।
यो खास तपाईँहरूको यो उखु किसान, उखु खेती किसानहरूले चाहिँ के उखु बजार व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ यसरी धरना बस्नु परेको अथवा के हो?
पैसा नपहिले ओकर मेन कारण कथी है? बजार व्यवस्थापन अच्छा न होलै कि कोन कारण से?
अब कोन कारण है नेता सबके घूसखोरी से नेता आले 2 लाख 4 लाख ओकरा दे दिले, ओकरा सारा किसान के हो गेलै जनता, किसान बौआ रहल है, नेता के अपन पेट भर रहल है, मालिक अपन माने कमा रहल है, बीच में गरीब किसान मर रहल है। तो हमरा सबके किसान के पाई जब तक ना होते तब तक हमरा सबके आंदोलन जारी रहते, जारी रहते।
आन्दोलन जारी रहते। तपाईँको यो कति रोपनी अथवा कति कट्ठामा चाहिँ रोपाइ यो खेती उखु रोप्नु भएको छ तपाईँले?
कितना जगह पर उनको ऊ कैले छै इस पहिले?
कि हम 2 बीघा कैले छी, लेकिन सारा किसान के नहीं, हमरा मिले ना मिले, लेकिन हमरा सारा किसान के पाई चाहिए है ना। 90 करोड़ रुपया किसान के है। ई जे क्यों कहते जे माने एगो किसान के मिल गेलै हो गेलै सबके, वो हमरा न चाहिए, वो आंदोलन में हम न छी। हमर आंदोलन टोटल किसान के 90 करोड़ रुपया चाहिए, एक बाद में आंदोलन हमरा सबके न तो जारी रहता है।
उहाँले चाहिँ जुन यो पैसा नपाउन्जेल अथवा हामीले यो न्याय नपाउन्जेल हामी आन्दोलन छोड्दैनौँ, गरिरहन्छौँ भन्नुभएको छ होइन? सरकारको अवस्था यो पनि छ होइन? यो कतिको पाउने सम्भावना देख्नु भएको छ अथवा के देख्नु भएको छ?
ये तो दो भी बराबर सरकार के है, आप लोग मिल जाएगा मिल जाएगा। कोई पहले नेता के मिले है 2 लाख 4 लाख खा लेलक है ना, बीच में भाई किसान बतुआ वोट लेवे के बेर तो हम नेता छियै ना, लेकिन वोट हो गए तो किसान के से मतलब नेता के ना है, नेता के है घूसखोरी से मतलब है ना।
अनि जस्तै अब उहाँहरू यो आन्दोलनका लागि हामीले न्याय चाहिँ लगभग काठमाडौँ गएर पाउँछौँ भन्ने हिसाबले उहाँ सर्लाहीदेखि आउनुभयो होइन? यो आउँदाखेरि उहाँलाई खर्च के छ? आफ्नै बेहोरा आउनु
खर्च हम सब अपना घर से ला कर्जा काट के आयल छी, कर्जा काट के धनिक से ब्याजी रुपया लेके आयल छी, खाइ छी कर्जा काट के है ना,
यो घर खर्च चलाउन नसक्ने अवस्थामा त
कर्जा काट के।
त्यही
तो हमरा सबके खेत बिकाओ आ नेता सबके खेत किनाओ, कौड़ा सरकार से खा के मिल मालिक कौड़ा खिया के माने कुत्ता जैसे नेता के पोसले है, है ना। तो हम सब ऊपर भूल भूलिया में पड़े वाला ना छी। हमरा सबके पाई जब तक ना होते है ना तब तक हमरा सबके आंदोलन जारी रहते है ना। दो भी में हम सब चले वाला लोग अब न छी।
ठिक भयो, हजुरलाई धन्यवाद।
किसानको माग, किसानको माग, किसानको माग।